पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। दोस्रो, अर्थ मन्त्रालयसँग जोडिएको चाहिँ अर्को चाहिँ विषय छ, निर्णय छ। दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाको लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाको लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। WTO agreement on fisheries subsidies अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। यद्यपि यो विषय चाहिँ फिसरीको विषय धेरै हामीसँग जोडिएको नभए पनि एउटा सदस्य राष्ट्रको हैसियतले डब्लुटिओको हामीले यो WTO agreement on fisheries subsidies अनुमोदन गर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने भावनाले संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका माननीय न्यायाधीश डाक्टर श्री शान्त सेडाई सापकोटालाई तोकिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री पाराश्वर ढुङ्गानालाई कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने पनि निर्णय भएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेशबहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गरी पदस्थापना गर्ने निर्णय पनि भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै परराष्ट्र मन्त्रालयसँग जोडिएको अर्को छ। 2082 असार 16 गतेदेखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेको छ। यो चाहिँ संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित एउटा चाहिँ फोरम भएको हुनाले फोरम रहेको कुरा पनि म यहाँहरू जानकारी गराउन चाहन्छु। नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 15 शय्याको अस्पताल निर्माण गर्न आबोखेरणी गाउँपालिका तनहुँलाई प्रयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनलाई 2 बिघा 13 कट्ठा 15 धुर सार्वजनिक प्रकृतिको जग्गा 100 शय्याको आयुर्वेद अस्पताल निर्माणका लागि प्रयोग गर्न स्वीकृति प्रदान गरिएको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै प्रकारले 2082 असार 13 गतेदेखि 15 गतेसम्म टर्कीमा आयोजना हुने global transport connectivity forum 2025 कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री माननीय देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै 2082 असार 3 गतेदेखि 4 गतेसम्म दुबईमा आयोजना हुने 20th Asia Oceania Region Intergovernmental Ministerial Meeting on Anti Doping in Sport AORIM विषयक कार्यक्रममा सहभागी हुन युवा तथा खेलकुद मन्त्री माननीय तेजुलाल चौधरीलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै 2082 असार 9 र 10 गते भारतको पुणेमा आयोजना हुने नेपाल भारत द्विपक्षीय परामर्श समूहको 16औं बैठकमा नेपालका तर्फबाट सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA लाई 400 केभी डबल सर्किट विद्युत प्रसारण लाइन आयोजना मर्मत निर्माणको लागि नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्लाको सुनवल नगरपालिका, रामग्राम नगरपालिका र बर्दघाट नगरपालिकामा रहेको राष्ट्रिय वनको 43.66 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि गरिएको छ। 2082 असार 23 गतेदेखि 27 गतेसम्म स्विजरल्यान्डको जेनेभामा सञ्चालन हुने World Summit on the Information Society WSIS +20 Forum High Level Event तथा AI for Global Good Global Summit 2025 कार्यक्रममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी गुरुङलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 82 असार 9 गतेदेखि 13 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Third Ministerial Conference on Civil Registration and Vital Statistics 3MC RCVS In Asia and the Pacific कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 17औँ निर्णयमा International Big Cat Alliance IBCA को सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान। नेपाल पनि अब इन्टरनेसनल बिग क्याट एलायन्स, यो बाघ प्रजातिको, बिरालो प्रजातिको चाहिँ जुन सङ्गठन छ त्यो सङ्गठनको सदस्य प्राप्त गर्न चाहिँ हामीलाई मन्त्री क्याबिनेटले स्वीकृति दिएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव डाक्टर खगेन्द्र प्रसाद सुवेदीलाई बढुवा गर्ने निर्णय भएको छ। अब अन्तिम निर्णय चाहिँ 19औँ प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयका सहसचिव श्री निर्मला अधिकारी भट्टराईलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा कायम मुकाम मुकर्रर गर्ने।